रुपन्देहीको सैनामैनामा सर्वाधिक राशिको भलिबल प्रतियोगिता भोलि शुक्रबारबाट सुरु हुने भएको छ। दुधराक्षे युवा क्लब सैनामैनाको आयोजनामा दोस्रो संस्करणको रूपमा दुधराक्षे कप क्लब स्तरीय राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता गर्न लागि पत्रकार सम्मेलन मार्फत बिहिबार जानकारी गराइएको हो। भोलि माघ 25 गतेदेखि सुरु हुने यो प्रतियोगिता फागुन 3 गतेसम्म चल्नेछ। प्रतियोगितामा 3 विभागीय सहित 7 टिमको सहभागिता रहनेछ, जसमा Tribhuvan army club, Nepal police club, Nepal APF club, Gandaki Pradesh volleyball Sangh, Koshi Pradesh volleyball Sangh, Galkot volleyball Sangh र मणिमुकुन्द भलिबल क्लब रहेका छन्। प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 5,55,555 सिल मेडल र प्रमाणपत्र र द्वितीय हुनेले रु 3,33,333 रुपैयाँ पुरस्कार पाउनेछ। यसैगरी तृतीय हुनेले 1,11,111 नगद पुरस्कार पाउँदा सान्त्वना हुनेले 55,555मा चित्त बुझाउनु पर्नेछ। उत्कृष्ट खेलाडी, स्पाइकर, डिफेन्डर, ब्लकर, सर्भिस प्रशिक्षक सेटलाई नगद राशिले सम्मान गरिने खेल संयोजक राजकुमार चौधरीले जानकारी दिनुभयो। सो अवसरमा सिलको अनावरण र क्लबको जर्सी सार्वजनिक गरिएको हो। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै खेल क्षेत्रको विकासमा नगरपालिका लागेको नगरपालिकाका मेयर फणिन्द्र प्रसाद शर्माले बताउनुभयो। क्लबले विगतका दिनदेखि नै उदाहरणीय कार्य गर्दै अघि बढेको प्रशंसा गर्दै हातेमालो गर्न सधैँ तत्पर रहेको मेयर शर्माको भनाइ छ।
देशका कर्णधार हुन्, कर्णधार हुन् भनेर हामी कुरा गर्थ्यौँ, तर विकासका साझेदार पनि युवाहरू हुन् भन्ने कुरा दुधराक्षे युवा क्लबका साथीहरूले स्थापित गरेका छन्। देशको भौतिक विकासलाई मात्र विकासको मापदण्डमा हामीले लिने गर्ने जुन परम्परा थियो त्यो भौतिक विकास मात्र रहन्छ। देशको मानवीय विकास पनि देश विकासका लागि यसले अति माने राख्दो रहेछ भन्ने कुरा पनि यस क्लबले हामीलाई सिकाएको छ। सैनामैना नगरपालिकामा अहिले दुईवटा राष्ट्रिय खेलहरू भइराखेका छन्। यो चाने चुने कुरा होइन, कुनै पालिकाको पनि लागि पनि यो चाने चुने कुरा होइन। एउटा भलिबलको राष्ट्रिय खेल भइराखेको छ, अर्को मुर्गियामा फुटबलको राष्ट्रिय खेल भइराखेको छ फागुन महिनामा। आज हामीले विदेशमा रहेका युवाहरूलाई हामीले भन्ने गर्थ्यौँ, विदेशमा बस्या छ फेसबुकमा मात्रै नेपालको कमेन्ट गर्छौ तिमीहरूले भनेर भन्ने गर्थ्यौँ। तर आज विदेशमा बस्ने युवाहरूले रचनात्मक कामको लागि अत्यन्त गम्भीर भएर आफ्नो जन्मभूमिका लागि सहयोग गरिराख्नु भएको छ। ती युवाहरूप्रति पनि म सम्मान गर्न चाहन्छु। तपाईँहरूले आफ्नो मातृभूमिलाई सम्झेर यहाँको विकासको लागि, यहाँको युवाहरूको सशक्तिकरणका लागि, यहाँको प्रवर्धन, युवाको प्रवर्धनको लागि अत्यन्त महत्त्व दिएर आफ्नो रोजीरोटीबाट पैसा कटाएर यो खेलका लागि तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ। त्यस अर्थमा पनि तपाईँहरू धन्यवादको पात्र हो। विकाससँग जोडिँदाखेरि तपाईँहरूको पनि गरिमा बढ्दो रहेछ, पालिकाको गरिमा बढ्दो रहेछ र सम्बन्धित स्थानीय क्लबका साथीहरूको पनि गरिमा बढ्दो रहेछ र समाजले पनि तपाईँहरूलाई यो कार्यक्रम सफलताका साथ सम्पन्न गर्दाखेरि समाजले पनि तपाईँहरूलाई पत्याएको छ।
सामाजिक काम मात्र नभई खेल क्षेत्रको श्रीवृद्धिका लागि नगरपालिकाले आवश्यक बजेट व्यवस्थापन गरेको नगरपालिकाकी उपप्रमुख बिना राणाले बताउनुभयो। उपप्रमुख राणाले आगामी दिनमा महिलाहरूका खेलहरू पनि समेट्न आग्रह गर्नुभयो।
निश्चय नै यो क्लबले नगरपालिकाको यो निर्णयलाई स्वीकार्नुहुनेछ भन्न चाहन्छु। जे भए पनि नगरपालिकालाई राष्ट्रिय स्तरमा चिनाउनको निम्ति क्लबले धेरै राम्रो काम गरेको छ। हामीले यो क्लबलाई हाम्रो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा मैले देखिरहेको छु, मैले सुनिरहेको छु कि खालि पुरुष भलिबल, पुरुष क्रिकेट, पुरुष थुप्रै पुरुष मात्रै अगाडि जोडिएको अवस्था छ। हामी महिलाहरू पनि कम छैनौँ। त्यसैले हामी महिला खेलाडीहरूको पनि एकचोटि कार्यक्रम राखिदिनु भयो भने निश्चय नै हाम्रा महिला खेलाडीहरू पनि यस्ता कार्यक्रममा, पुरुष मात्र होइन कि महिलाहरू पनि यस्ता कार्यक्रममा भाग लिन पाउनुभयो भने सिक्ने मौका पाउनुहुनेछ।
सामाजिक क्षेत्रमा क्रियाशील दुद्राक्ष युवा क्लबले खेलकुदको क्षेत्रमा काम गर्दै अघि बढेको क्लबका अध्यक्ष किरण पोखरेलले जानकारी दिनुभयो। स्थानीय खेलाडीहरूको प्रतिभालाई उजागर गरी विश्वव्यापी रूपमा आफ्नो गरिमा उच्च राख्न भलिबल प्रतियोगिता राखिएको अध्यक्ष पोखरेलको भनाइ छ।
खेल आयोजकको भएन भने खेल पारदर्शिता पनि हुन्छ र खेल्नेलाई त्यो जुन चाहिँ खेलाडीहरूलाई चाहिँ आयोजकले आफ्नो टिम राखेको छैन, यसले चाहिँ खेल पारदर्शिता पनि हुन्छ, यसमा चाहिँ यो छलकपट हुँदैन, यो पारदर्शिता हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ आफ्नो चाहिँ खेलाडी बनाएका छैनौँ। र देश विदेशबाट खेलाडी आउँछन् भन्ने कुरा पनि यसमा प्रश्नमा आएको छ। देश विदेशबाट चाहिँ प्रत्येक टिममा चाहिँ 3टा खेलाडी विदेशी खेलाडी पनि आउनुहुन्छ र अन्य कुरा मैले यति मात्रै टिपेको यो गुनासो कुरा र 100, 200, 300 राख्ने भनेका छौँ। त्यसलाई चाहिँ हामीले के छ भने हामीले यहाँ धेरै महँगो बढाएर हामीले चाहिँ तपाईँको मदन भण्डारीमा पनि देख्यौँ कि एकदम टिकट शुल्क बढी भएर चाहिँ दर्शक चाहिँ आइदिनु भएन भन्ने हामी त्यो कार्यक्रम पनि हेर्न गएका थियौँ। हाम्रो उद्देश्य भनेको अपाङ्गले पनि हेर्न पाउनुपर्छ, वृद्धले पनि हेर्न पाउनुपर्छ, युवाले पनि हेर्न पाउनुपर्छ, यहाँका समग्र चाहिँ सैनावासी र छिमेकी जिल्लाहरूका वासीहरूले पनि हेर्न पाउनुपर्छ। यो खेल भनेको दुधराष्ट्र क्लबको मात्रै होइन, यो समग्र सबै नगरवासीको, यो जिल्ला छिमेकी जिल्लावासीको यो खेल भनेको हामी सब भन्ने चाहिँ उहाँलाई हामीले चाहिँ आवाज गराउनेछौँ।
प्रतियोगिता सम्पन्न गर्न करिब 60 लाख भन्दा बढी खर्च लाग्ने अनुमान गरिएको छ। स्थानीय सरकार तथा प्रदेश सरकारबाट बजेट व्यवस्थापन भएको छ भने विभिन्न सङ्घ संस्थाले सहयोग गरेका छन्। कार्यक्रममा क्लबका उपाध्यक्ष सुनिल पोखरेलको स्वागत तथा सचिव पदम पाण्डेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। प्रतियोगिता सैनामैना वडा नम्बर 6 कलौनी स्थित वडा कार्यालयको अगाडि रहेको प्राङ्गणमा शुक्रबार भोलिबाट सञ्चालन हुँदैछ। प्रतियोगिताको समुद्घाटन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बिहान 11 बजे गर्ने कार्यक्रम रहेको छ। खेल सम्बन्धी सम्पूर्ण जानकारी उपकार अनलाइन.कम र खेलको प्रत्यक्ष प्रसारण उपकार अनलाइन टिभी मार्फत हेर्न सकिनेछ। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।